ल एउटा हामी क्वेसन लिन्छौँ, यो डेरिभेटिभबाट छ। जस्तै कि हामीलाई क्वेसन छ if x को पावर 3 टाइम्स y को पावर 6 is equal to यो x plus y को power 3 plus 6 9, find the derivative of y with respect to x भनेको छ। यसको अप्सन पनि दिएको छ हामीलाई, x by y अथवा y by x अथवा माइनस x by y अथवा माइनस y by x। अब यो सबभन्दा पहिला के हो, एक्सपोनेन्सियल फर्ममा छ, एक्सपोनेन्सियल फङ्सन हो। यदि एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ गर्छौँ भने हामी यो इम्प्लिसिटबाट जानुपर्छ, यसमा यो गाह्रो हुन्छ, हामीलाई लग लिनुपर्छ दुवै साइड। त्यसो भए कसरी गर्ने त यो फङ्सन? यदि प्रोसेस भए एमसिक्यू क्वेसन हामीसँग जम्मा जम्मी एक मिनटभन्दा कम टाइम हुन्छ, एक मिनटमा त हामी प्रोसेस वाइज गर्न सक्दैनौँ। यस्तो किसिमको क्वेसन आयो भने हामी एउटा जनरल फर्मलाई हेर्छौँ र त्यसकै आधारमा यो एमसिक्यू गर्ने हुन्छ। जस्तै एउटा हामी इक्जाम्पल लिन्छौँ। यदि हामीसँग मानौँ सपोज गरौँ x को पावर m छ टाइम्स y को पावर m छ र x plus y को पावर यो m plus n छ। यस्तो केसमा चाहिँ dy by dx कति हुन्छ? यदि यो फर्म थाहा पायौँ भने त जुनसुकै x को ठाउँमा जे पनि अर्को फङ्सन हुनसक्छ, y को ठाउँमा अर्को पनि हुनसक्छ। अनि फेरि यो यही x र यो y plus भएर यो पावर पनि एड भएको छ। यदि यस्तो यसलाई हामी सोल्भ गर्न सक्यौँ भने त सक्यो हाम्रो सोलुसन। यसलाई हामी हेर्छौँ है त। ल अलिकति हेरौँ कि यसमा हामी के गर्छौँ, व्हाइटबाट नै लेखौँ, लग लिदियौँ हामी दुवै साइड। यदि हामी लग लियौँ भने के हुन्छ, लग x को पावर m y को power n is equal to log x plus y को पावर m plus n। अब लगको प्रोपर्टिज थाहा छैन भने म जस्ट यहाँ रिकल गरिदिन्छु। लगमा हामीले के थाहा छ, यदि लग मानौँ बेस कुनै छ, ई बेस नै छ अहिले, यदि m को पावर यदि n छ भने यसमा पावर अगाडि आउँछ, त्यसपछि लग m हुन्छ। यो चाहिँ लगको प्रोपर्टिज हो। यही अनुसार अर्को पनि छ हामीलाई, यदि लग a times b छ भनेपछि हामीसँग के हुन्छ, log a plus log b हुन जान्छ। यो प्रोपर्टिजलाई यदि युज गर्ने हो भने यहाँनिर के हुन्छ, log x को पावर m plus log y को पावर n, अनि यहाँनिर के हुन्छ, पावर आउँछ m plus n times log x plus y। अब अर्को स्टेपमा हामी के गर्छौँ, यहाँनिर सबभन्दा राम्रो गरिदिउँ कि m log x गरिदिउँ प्लस n log y गरिदिउँ। फेरि यहाँनिर m plus n log x plus y त छँदैछ। अब हामी के गर्छौँ, differentiating on both side with respect to x गर्छौँ हैन। Differentiating with respect to x on both side. अब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा यदि x को सँग रेस्पेक्टमा डेरिभेटिभ गरियो भने के हुन्छ हामीलाई, त्यो m त कन्स्ट्यान्ट टर्म भयो, त्यो m अगाडि आउँछ, log x को डेरिभेटिभ 1 बाई x आउँछ। अथवा होइन तपाईँहरूलाई यसलाई प्रोसेस वाइज नै गयो भने यसलाई यसरी नलेखौँ, फुल क्वेसन नै लेखौँ। के हो त, d by dx log x plus n constant term बाहिर आउँछ। अब हामी x को सँग गरिरहेको छौँ भने चाहिँ d log y by यहाँनिर dy अनि त्यसपछि dy by dx, यहाँनिर m plus n बाहिर कन्स्ट्यान्ट टर्म भएकोले अब यहाँनिर के हुन्छ, log x plus y अनि with respect to x plus y, त्यसपछि फेरि d x plus y by dx। ल अब यहाँनिर के हुन्छ, यो m log x को डेरिभेटिभ 1 बाई x भनेपछि म m by x एकैताली लेखेँ। अब यहाँनिर n अनि y को डेरिभेटिभ y सँग 1 बाई y भनेपछि n by y अनि यता dy by dx is equal to m plus n, अनि log x plus y को डेरिभेटिभ के हुन्छ फेरि? एक्स प्लस why हुन्छ। अब यहाँनिर आउँछ यो dx को डेरिभेटिभ र y को डेरिभेटिभ भनेपछि कति भयो त? 1 प्लस dy by dx। मैले ठाउँ पनि नपुग्ला, एकताले यो स्टेपलाई यहाँनिर लेखिदिएँ। M plus n by x plus y into 1 यति नै भयो। अनि त्यसपछि प्लस फेरि m plus n by x plus y अनि dy by dx। अब अर्को स्टेप छ यहाँनिर। अब अर्को स्टेपमा के गरौँ, यो dy by dx dy by dx एक ठाउँमा राखौँ। भनेपछि यदि हेरी यो टर्मलाई तपाईँले हामी हेरी यो टर्मलाई यदि हामी लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने हामीसँग के हुन्छ, नेगेटिभ हुन जान्छ। अब त्यसपछि अगन कोमा लियो भने n by y minus m plus n by x plus y times dy by dx, dy by dx is equal to m plus n by x plus y minus m by x। अब मलाई यहाँ ठाउँ पुगेन, कि त म यो साइडमा लेख्छु कि त अर्को पेजमा जान्छु, सकभर यही पेजमा लेख्छु, यही पेजमा लेखौँ है त। यहाँ यति ठाउँमा लेखौँ। अब के बच्यो हामीसँग, यसलाई हामी एलसिएम लियौँ भने के हुन्छ, n x plus ny minus my minus ny divided by y into x plus y। अनि राइट ह्यान्ड साइडमा mx plus nx minus mx या minus my divided by के हुन्छ, x times x times x plus y। अब हेरी यहाँनिर सिम्प्लिसिटीको लागि, सिम्प्लिफिकेसनको लागि हामी हेरी यो x plus y term र x plus y term मात्र क्यान्सल हुन्छ। त्यसपछि फेरि के भयो, त्यसपछि यहाँ अनि सरी यो dy by dx खै लेखेको त, ल dy by dx लाई यता लेखिदिन्छु म अगाडिमै, dy by dx। अब हामीलाई dy by dx आइसक्यो, dy by dx आइसक्यो, dy by dx आइसक्यो भने यहाँनिर के छ फेरि mx, हेरी यो mx term र mx टर्मले क्यान्सल, अनि यता यो ny र माइनस ny ले क्यान्सल, भनेपछि यता के बच्यो त nx minus my divide by यहाँ के बच्यो nx minus my minus my। अनि यहाँ y छ यहाँ x छ, भनेपछि कति भयो त y by x गयो। अब यहाँनिर हामी कस्तो रिजल्ट हेर्न सक्छौँ, अब हाम्रो आँखामा चमक आयो, हेर्नुहोस् फेरि यो nx minus my, यो nx minus my cancel, अनि आन्सर के भयो त y by x, y by x। यो डेरिभेटिभ कुनमा छ y by x, यो भयो। फेरि हामी भन्छौँ यो अब जुनसुकै टर्ममा हेर्नुहोस् यहाँ यदि x को पावर 3 भयो, x को पावर m, y को पावर n भनेपछि 6 is equal to x, हेरी यही x plus y। अब m plus n भनेपछि 3 प्लस n भनेको 6 is equal to कति भयो x plus y भनेपछि 9 हो। भनेपछि अब जुनसुकै फर्ममा आयो, जस्तै सपोज तपाईँ x को पावर 3 भयो, y को पावर मानौँ 4 भयो, यदि यस्तो छ x plus twice y को पावर यदि 7 आयो भने आँखा चिम्लेर हामी के गर्छौँ y by x derivative लेख्छौँ। यति सजिलो छ यो क्वेसन, हेर्ने बेलामा मात्र गाह्रो। भनेपछि अब यो प्रोसेस चाहिँ हामी अब 11 12 क्लासमा गर्छौँ। 11 क्लासमा प्रोसेस वाइज यदि सोधिएको छ भने 5 मार्क्समा अथवा 4 मार्क्समा सोध्ला। एमसिक्यूमा छ भने यो हामीले जस्ट आन्सर थाहा हुनुपर्छ, यसको रिजल्ट थाहा हुनुपर्छ। यस्तो प्याटर्न हेर्ने हामी, यो प्याटर्नमा छ कि छैन, यो प्याटर्नमा छ भने सिधै हामी आँखा चिम्लेर y by x गर्ने। हामीलाई झुक्क्याउनको लागि चाहिँ माइनस y by x दिएको छ। अब हेर्नु न, यो अल्जेब्रामा कहीँनिर गल्ती भयो भने हामी झुक्किएर माइनस y by x लेख्न सक्छौँ अथवा x by y पनि लेख्न सक्छौँ। त्यही भएर यसको रिजल्ट हामीलाई थाहा हुनुपर्छ। हस् त, thank you.